सबैमा नमस्कार। आज मैले चाहिँ लामो समयदेखि पाखरीबास कालो बङ्गुर को बारेमा चाहिँ मैले भिडियो बनाउँदै गरेकोमा आज भने चाहिँ के यो पाखरीबास कालोकै हो, तर यो चाहिँ क्रसमा हो। यो चाहिँ विकासे जातसँग क्रस गरिएको यो बङ्गुर र यसको विशेषताको बारेमा मैले चाहिँ आज कुरा गर्न गइरहेको छु। र पछिल्लो समयमा चाहिँ विकासे बङ्गुरको बारेमा पनि मैले भिडियोहरू बनाउँदै गरेको छु। यो पाखरीबास कालोकै चाहिँ यो क्रस हो। ठ्याक्कै यो हेर्दा कालो छ, पाखरीबासेसँग लगभग हुबहु धेरै कुरा मिल्छ यसको। तर यो चाहिँ छिट्टो बढ्छ र अनि यसको चाहिँ वेट चाहिँ एकदम राम्रो। यो जम्मा 6 महिना मात्रै भएको छ। यो ठ्याक्कै 100 किलो अनुमान गरिएको छ। 6 महिना पनि पुगेको छैन। यो 5 महिना झन्डै यो 15 दिन जतिको, 5.5 महिनाको छ। अनि यो चाहिँ 100 किलो को छ होइन। यसको वेट भनेको 100 किलो अनुमान गरिएको छ। लाइभ वेट जोख्दाखेरि चाहिँ 100 किलो। अब यो ठ्याक्कै 2 महिना पाल्यो भने यो चाहिँ यो 120 देखि 130 किलोसम्मको हुन्छ। त्यस्तै अवस्थामा अलिकति थोरै पाल्यो भने 150 किलोसम्मको चाहिँ यो कन्फर्ममै हुन्छ। यस्तो खालको बङ्गुरको नस्लामा पाल्दाखेरि यसको टेस्ट पनि यो ठ्याक्कै पाखरीबासेकै आउँछ, यसमा पाखरीबासकै आउँछ। अनि किसानहरूलाई चाहिँ यस्तो खालको नस्लाको यो बङ्गुर पालेको खण्डमा चाहिँ यसले प्रफिट चाहिँ राम्रो दिन्छ किसानलाई पनि। जस्तो अब एउटा 100 किलोको अनुमानित 100 किलोको हिसाब हुँदाखेरि 40,000 चाहिँ अब यो चाहिँ 400 लाइफ वेट 400ले गर्दा पनि 40,000 हुन्छ। अनि त्यसपछि अब 500ले गर्ने हो भने 50,000 हुन्छ। अनि एउटा बङ्गुरबाट 40देखि 50,000 पाउनु भनेको त किसानको लागि धेरै राम्रो कुरा हो। यो सप्लायर्सहरूलाई पनि अनि यो कालो खालको तर ठुलै भए पनि सप्लायर्सहरूलाई पनि यो यस्तोमा चाहिँ फाइदा हुन्छ। भनेपछि किसानलाई पनि र सप्लायर्सलाई पनि फाइदा हुने खालको विषयमा चाहिँ यो एकदमै ध्यान दिनुपर्ने देखिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो सरकारी तवरबाट, कृषकहरूको तवरबाट र सप्लायर्सको तवरबाट यस्ता खालका यो बङ्गुरहरूलाई प्रमोसन गर्ने अनि त्यो तरिकाहरू चाहिँ र त्यो खालको परियोजनाहरू चाहिँ सञ्चालन गर्नुपर्ने त्यो चाहिँ देखिन्छ। यस्तो हुँदाखेरि चाहिँ सबैलाई फाइदा हुने ती सम्भावनाहरू असाध्यै छन्। र यस विषयमा चाहिँ यो नेपाल सरकार विशेष गरेर यो धनकुटा आसपासका जस्तो अब भोजपुर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा यो आसपासका स्थानीय सरकारहरूले पनि अब यो खालको बङ्गुरको प्रवर्धनको लागि चाहिँ विशेष ध्यान दिनुपर्ने देखिन्छ। हामीले यो बङ्गुरलाई नै बढी विशेष फोकस र ध्यान किन भन्नुहुन्छ भने यो चाहिँ कोशी प्रदेशको लागि बङ्गुर चाहिँ एउटा बढेमानको एउटा परियोजना हुने ती सम्भावना रहेको छ। बढेमानको अरू होइन, हामीले भुटानसम्मको एउटा र त्यसपछि चाइना तिब्बतसम्म मात्रै अन्तर्राष्ट्रिय बजारमा पठाउन सकिने त्यो सम्भाव्यता अध्ययन र त्यसपछि त्यहाँ चाहिँ कस्तो खालको त्यो बङ्गुर मन पराइन्छ भन्ने खालको कसरी पाल्ने, कसरी प्रोसेसिङ गर्ने त्यो एउटा तरिका। र दोस्रो भनेको चाहिँ आन्तरिक बजारको बारेमा। यो आन्तरिक बजार पनि अब पछिल्लो समय चाहिँ नेपालको आन्तरिक बजार एकदम राम्रो हुँदै गइरहेको छ।
आन्तरिक बजार राम्रो भएको कारणले गर्दाखेरि यस्ता खालका एउटै बङ्गुरबाट कम्तीमा एउटा किसानलाई 50,000सम्म आउने, त्यो भनेको चाहिँ दुईवटा बङ्गुर बेच्ने बित्तिकै 1 लाख रुपियाँ हुने हो। त्यो खालका ब्रिडहरूको निर्माण अनि त्यसपछि अब दानाका कुराहरू भयो। यो विषयमा चाहिँ स्थानीय सरकारहरूले चासोका साथ काम गरेको खण्डमा त्यसले यो नेपालको बङ्गुर परियोजनामा चाहिँ ठुलो महत्त्व मात्र राख्ने होइन कि यसले चाहिँ आर्थिक चलायमान रूपान्तरण त्यति मात्र नभइकन यसबाट चाहिँ कायापलट हुने ती सम्भावनाहरू देखिन्छ। विशेष गरेर चाहिँ यो चारवटा जिल्लाको बारेमा हामी कुरा गरिरहेछौँ। चारवटा जिल्ला भन्नाले भोजपुर, सङ्खुवासभा, तेह्रथुम, धनकुटा। यो चाहिँ एउटा परियोजना हुनसक्छ। र पाखरीबास कालो बङ्गुरको चाहिँ धनकुटा त्यो नेक्सस जोडिएको कारणले गर्दाखेरि पाखरीबासले यसलाई जुन महत्त्वको साथ काम गर्नुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। तर हामी पाखरीबास कृषि अनुसन्धान केन्द्र र त्यसपछि धनकुटाले यसलाई एउटा महत्त्वपूर्ण एउटा परियोजनाको रूपमा चाहिँ लिनुपर्ने त्यो हामीले त्यो देखिरहेका छौँ। यो आजको यो एउटै मात्र यो यसको विशेषता, यो यसको नस्ल चाहिँ अलिकति वृद्धि गरेर यसलाई एउटा परियोजना बनाउन सकिने सम्भावना छ। यसमा चाहिँ सबैलाई फाइदा छ, सबैलाई नै फाइदा छ। मैले किन पनि अब यो भने भन्दाखेरि यो कम उमेरको छ होइन, कलिलो, तर छिट्टो बढ्ने विशेषता छ। र यसले चाहिँ दुइटै खालको, यसले रेडिमेड दाना पनि खान्छ र स्थानीय स्तरमा तयार गरेको दाना पनि खान्छ। र यसको मासुको स्वाद पनि ठ्याक्कै त्यो पाखरीबास कालोको नै आउँछ। तर यो विकासेको, यो विकासे क्रस हो, तर हेर्दाखेरि ठ्याक्क पाखरीबासे नै देखिन्छ। र यो चाहिँ एकदमै ठुलो छ, लामो पनि छ, ठुलो पनि छ। र यसले मासु उत्पादन पनि धेरै दिन्छ, मासु उत्पादन धेरै हुन्छ। 6-7 महिनामा चाहिँ 150 किलो हुन्छ। र अझ यसलाई थोरै अझ विकसित बनाउन सकिएको खण्डमा 200 किलोसम्मको त्यो हुने त्यो सम्भावना हुन्छ। त्यस्तो हुँदाखेरि चाहिँ एउटै बङ्गुर बेच्दाखेरि पनि किसानलाई 1 लाख रुपियाँ आउने हो। यस्ता खालका बङ्गुरहरू चाहिँ जस्तो दुइटै पाल्यो भने, दुइटै पाल्दाखेरि अथवा वर्षमा चारवटा हुँदाखेरि 4 लाख र 5 लाखसम्मको त्यो गर्न सक्ने त्यस्तो खालका चाहिँ आर्थिक एउटा त्यो प्रोजेक्सन होइन, प्रक्षेपण पनि त्यसरी गर्न मिल्ने त्यस्ता खालका कुराहरूमा चाहिँ काम गर्न सकियो भने यो सबैलाई फाइदा हुन्छ। किसान भयो, सप्लायर्स भयो, दानावाल भयो, ब्रिड उत्पादन गर्ने, बच्चा पाठापाठी उत्पादन गर्ने, यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले मध्यनजर गरेर काम गर्न सकेको खण्डमा यसले चाहिँ एउटा सबैलाई त्यो फाइदामा पुर्याउन सक्छ र सबैलाई फाइदा हुने खालका बङ्गुर पालन व्यवसायलाई प्रवर्धन गरौँ भनेर अनि यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।